फबियोला 18औं अध्याय। पङ्क्रासिउसको आँट। निलो आकाशका अनगणित ताराहरू मुनिको सुबेरामा आज पनि शून्यता छाएको थियो। रात्रिको 10 बजिसकेको थियो, तर बिचरा प्रभुभक्तहरूका आँखामा निन्द कहाँ। अगेनामा दाउराको टुक्रा हाल्दै वृद्ध दियोजेनिसले भने, रोमका क्रिस्चियनहरूलाई ईश्वरले बल दिउन्, यो कठिन प्रेम परीक्षामा उनीहरू सफल हुन सकुन्। अवश्य हुनेछ पिता, पछिबाट कसैले एकाएक उत्तर दियो। वृद्ध दियोजेनिसले तर्सिँदै फनक्क पछि फर्के। पङ्क्रासिउस हाँसिरहेको थियो। आज फेरि यति राति हुँदो? आश्चर्यपूर्वक वृद्ध दियोजेनिसले सोधे, तपाईँलाई थाहा छैन, सम्राटको घोषणापत्र कचहरीमा टाँगिसक्यो। थाहा छ नानी, मधुर स्वरमा उनले उत्तर दिए। सेबेस्टियन यहाँ आएको थियो? अह, आएन त। किन? किन पनि होइन। यति भनी पङ्क्रासिउस फुत्त बाहिर निस्क्यो। दियोजेनिसले पङ्क्रासिउसलाई रोक्दै भने, अरे कहाँ गएको, खाना त खाएर जानु। तर पङ्क्रासिउसले केही उत्तर दिएन। खाली हातको इसाराले फेरि आउँछु भन्ने सङ्केत गरी ऊ लोप भयो। वृद्ध दियोजेनिस धेरै बेरसम्म दैलोमा उभि अन्ध्यारो सुनसान गल्लीतिर हेरिरहे। अन्तमा दैलो बन्द गर्दै, लुसिना, तिमी धन्य छौ। बस्दा बस्दै 11 बज्यो। बाहिर कसैले साङ्ली हल्लाएको सुनि सेभेरुसले दैलो खोल्यो। दैलो खुल्लिने साथ जय येशू भन्दै सेबेस्टियन भित्र पसे। सेबेस्टियन? अँ, पङ्क्रासिउस र क्वादातुस यहाँ आयो? प्राय 1 घन्टा अघि आएका थिए, तिमीलाई नै खोज्दै थिए। सायद फेरि आउँछन् होला। कहिले आउँछन् आउँछन्। एकाएक फेरि साङ्लो बज्यो अनि माजुसले ढोका खोल्यो। आनन्दले उफ्रँदै पङ्क्रासिउस अनि क्वादातुस भित्र पसे। दियोजेनिसको छेउमा गएर पङ्क्रासिउसले सोध्यो, पिताजी, जान्नुहुन्छ हामी कहाँबाट आइरहेछौँ? दियोजेनिसले केही भन्न सकेनन्। सम्राटको घोषणापत्र दिँदै पङ्क्रासिउसले भन्यो, कप्तान कोर्भिनुसले ठिक 9 बजे यो कचहरीमा टालेको थियो, हामीले निकालेर ल्यायौँ। भक्त बालकहरूका वीरता देखेर वृद्ध दियोजेनिस छक्क परे। उनले मनमनै भने, अब येशू नाउँ मेटिनु असम्भव छ। प्रेमको यस्ता पागल भक्तहरूले यसलाई अमर गराई छोड्नेछन्। पङ्क्रासिउसलाई प्यारसित हेर्दै उनले भने, पङ्क्रासिउस, तिमी सधैँ आफ्नो ज्यान हत्केलामा राखी काम गर्छौ, यो राम्रो होइन। पिताजी, तपाईँले नै त अस्ति भन्नुहुन्थ्यो नि, प्रभुको निम्ति प्राण दिनु गौरवको कुरा हो। त्यो त ठिक हो पङ्क्रासिउस, तर के? केही पनि होइन, हिँड, पहिला केही खाऊ, तिमीहरूलाई भोक लाग्यो होला। यति भनी दियोजेनिसले सबैलाई भान्सा कोठातिर लगे। सानो सानो कुर्सीमा बसाउँदै उनले भने, हामीहरूले त खाइसक्यौँ, बाँचेको रुखो सुखो तिमीहरूको अघि छ, सायदै मन पर्ला। माजुसले तिनैजनालाई खाना दियो। खाँदै सेबेस्टियनले भने, पिताजी, एकछिन घोषणापत्र दिनुहोस् त, हेरौँ के लेखेको रहेछ। म पढेर सुनाउँछु, तपाईँ खाना खानुहोस् भन्दै सेभेरुसले घोषणापत्र दियोजेनिसको हातमा लियो। घोषणापत्रमा लेखिएको थियो, देवाधिदेव सम्राट राज्यको सर्वाधिकारी होइबक्सन्छ, उहाँ धर्मको पनि सर्वाधिकारी होइबक्सन्छ। जसले उहाँलाई आफ्नो धर्माधिकारी मान्दैन, सम्राट मेक्सिमियनको साम्राज्यको पवित्र भूमिमा बस्ने उसको केही अधिकार छैन। यस्ताहरूलाई दुनियाँदेखि सदाको निम्ति बिदा दिएर यो पवित्र साम्राज्यको गौरव बढाउने निश्चय देवाधिदेव सम्राटले गरिबक्सनु भएको छ। यो विचार अटल छ।
सबैजना गललल हाँसे। क्वाद्रातुसले सेभेरसको हातबाट घोषणापत्र च्यातेर आगोमा हालिदिए। 18औं अध्यायको समाप्ति।